जमिन हामीले पाउन सकेनौँ भने हाम्रो पिता पुर्खाले आर्जन गरेको हाम्रो इज्जत, हाम्रो मान मर्यादा र हाम्रो गौरव कहाँ रहन्छ? त्यही भएर नेपालका सेनापति अशोक राज सिक्रेज्यू, यदि नेपाल आर्मी ब्यारेकभित्र मात्रै बसेर खाने होइन, देशको बोर्डरमा सुरक्षा गर्न जाने हो।
समग्रमा एक लाइनमा सरकारलाई के छ तपाईँको सुझाव दिनुहोस्।
सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको कार्यकालमा देशको विरुद्धमा, नेपाली जनताको विरुद्धमा कुनै पनि इन्टरनेसनल कम्युनिटीको मान्छे आएर हाम्रो देशको आन्तरिक मामिलामा हस्तक्षेप गरेर यदि त्यो कुरो बोल्छ, राजनीति शब्दले बोल्छ या कागज गर्छ भने त्यस्ता व्यक्तिलाई तुरुन्तै समातेर नेपालबाट डिपोर्ट गरिदिनुहोस्, जुन देशको नागरिक हो त्यही देशमा।
एकचोटि इङ्ग्लिसमा पनि दिनु यसलाई।
The my dear prime minister, world is first, Nepali is first, Nepal country is first. The mountain Everest, it is highest point, 8,848 meter highest my country, that mountain Everest, that's my from Nepal country. Thank you very much.
दाइ, स्वागत छ यहाँलाई।
हजुर, हस्, नमस्कार।
अब अहिले विशेष गरी कालापानीको विषयमा कुराकानी उठिराखेको छ होइन?
हजुर
भारतले कालापानी, लिपुलेख लगायतका विभिन्न क्षेत्रहरूमा सडक विस्तार गरिराखेको छ।
हजुर
नेपालका प्राइम मिनिस्टर प्रधानमन्त्री बालेन्द्र शाहले त्यस विषयमा एउटा पत्र पठाएर त्यसलाई सीमित मात्रामा राख्नु भएको छ।
हजुर
खासै त्यस विषयमा आवाज उठाएको देखिएन। यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। नमस्कार हाम्रा मिडियाकर्मी साथीहरूलाई। सर्वप्रथम त म राजकुमार भट्टराईको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजी, हजुरले यो एउटा क्रिटिकल कुरा हो, यो सेन्सिटिभ कुरा हो। यसको लागि तपाईँले परराष्ट्र मन्त्री स्तरीय एउटा डायलग कमिटी बनाएर लिपुलेख र कालापानी भन्ने कुरो नेपालको हो भन्ने कुरो हाम्रो नक्सामा छ, हामीले पढेका छौँ, हामीले हिस्ट्री हेरेका छौँ, होइन? तपाईँले पनि पढ्नु भएको होला। अब त्यहाँबाट हाम्रो देशको प्रधानमन्त्रीको परराष्ट्र मन्त्री स्तरीय कम्युनिटीको बिना पर्मिसन, बिना अनुमति त्यहाँबाट भारतका मित्र राष्ट्र, भारतका व्यापारको एउटा ट्रान्जिट पोइन्ट र चाइना मित्र राष्ट्रको ट्रान्जिट पोइन्ट बन्छ भने हाम्रो देशको सुरक्षा अङ्गको स्वीकृति बेगर बन्छ भने त्यसमा तपाईँले रोक्न पर्यो, त्यसमा सेना मोबिलाइजेसन हुनु पर्यो तपाईँको। किनभने चुनावमा त सेना परिचालन भयो, नेपाली जनताले स्वतन्त्र रूपमा हाल्ने भोट हाल्ने ठाउँमा यो त इन्टरनेसनल एउटा तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीति जुन थियो उल्लङ्घन भयो। किनभने हाम्रो देशलाई भारतले पनि सोध्न पर्यो, तपाईँको देशबाट हामी चाइनासँग बिजनेस ट्रान्जेक्सनको लागि बाटो खोल्दैछौँ, तपाईँको अनुमति चाहियो भनेर भारतले हामीलाई सोध्न पर्यो। र चीनका राष्ट्रपति सी जिनपिङले पनि तपाईँको देशको लागि बिजनेस ट्रान्जेक्सनको लागि तपाईँको जमिन हामी प्रयोग गर्दैछौँ, तपाईँले हामीलाई पर्मिसन दिनुहोस् भनेर भन्न पर्यो। त्यसमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले शब्दावली राम्रो बनाएर जुन परराष्ट्र नीति अवलम्बन गर्ने शब्द छ त्यसलाई सूक्ष्म दृष्टिले अनुगमन गरेर त्यो दुईटाको चाहिँ हाम्रो दुई ढुङ्गाको तरुल हो, त्यो तरुलमा काहीँ पनि खोट लाग्न भएन। सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ हुनुहुन्छ नेपालको प्रधानमन्त्री, त्यस कारणले गर्दा यदि तपाईँले जस्तो भारतको तपाईँले जुन भारतलाई पत्र पठाउनु भयो त्यो पत्रमा भारतका प्रधानमन्त्रीले तपाईँको पत्रलाई डस्टबिनमा फालिदिनु भयो।
रिजेक्ट गरिदिनु भयो उहाँले।
डस्टबिनमा रिजेक्ट भनेको डस्टबिनमा फालेको।
के भन्न चाहनुहुन्छ नरेन्द्र मोदीलाई यस विषयमा, इङ्ग्लिसमा र हिन्दीमा?
तपाईँले जुन letter Indian prime minister the letter write the Indian prime minister Narendra Modi, why you not accept my country prime minister letter? You are the Kalapani and Lipulekh, that's my country.
Yes.
You are not is business transit point, your any not is business transit. China and India, it is Nepal, it is prime minister not is permission to no business transaction. Okay, त्यस कारणले देखिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जी, आप इंडिया का प्रधानमंत्री हैं, लेकिन हमारा देश में भी बालेन सरकार नेपाल का प्रधानमंत्री है। आपका जितना हैसियत है उतना ही हैसियत हमारा देश का प्रधानमंत्री का भी है। हाँ? आप थोड़ा सामरिक शक्ति से ऊपर हो सकते हैं, लेकिन हमारा देश में पशुपतिनाथ है हमारा शक्ति, आपको भी हम यहाँ से हिला सकते हैं। इसलिए अच्छी तरह से बात समझिए नरेंद्र मोदी सम्माननीय प्रधानमंत्री जी, आप हमारा देश के प्रधानमंत्री के बिना परमिशन बिना स्वीकृति के बगैर वहां से कोई भी बिजनेस आपको करने के लिए अधिकार नहीं है, वहां पर आपको हम अधिकार नहीं देंगे। इसलिए हम यहाँ से बताते हैं आपको, हम नम्र निवेदन कर दिए हैं आदरणीय प्रधानमंत्री Narendra Modi, that's you are very biggest population density of India. त्यसैले तपाईँले मेरो देशको जनसङ्ख्या धेरै छ, मेरो देशको पावर धेरै छ, नेपाल त सानो देश हो, 3 करोड जनसङ्ख्याको, तेरो देशसँग के छ र भनेर भन्नुभयो भने नि सानो देशलाई नहेप्नुहोस्, बुझ्नुभयो? नेपालीमा उखान छ नि, एउटा झिरे खुर्सानीले पनि मान्छेलाई रुवाउँछ। त्यसकारण नेपाल भनेको भगवान शिवजीको देश हो। तपाईँलाई राम्रो समयमा बुद्धि आओस् सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी। तपाईँको देशमा मेरो बुवाले पनि नोकरी खानु भएको थियो 22 वर्ष ब्रिटिस आर्मीमा। हाम्रा राजा त्रिभुवनले राजगद्दी छोड्दाखेरि ब्रिटिस आर्मीमा भएका जति पनि सेनाहरू थिए सब हतियार छोडे। हाम्रो देशको राजा किन फर्केर आए तपाईँको देशमा भन्दाखेरि, अनि तपाईँको देशको प्रधानमन्त्रीले 2007 सालमा सबै आर्मीमा क्याम्पमा गएर तपाईँको देशमा राजा जस्ताको जस्तै आपका देशका राजा जैसे के तैसे जाएगा, अपना काम कीजिए भने हो कि होइन? तपाईँको इतिहास साक्षी छ। त्यस कारणले हाम्रो राजा गद्दीमा नभएको मौकामा चौका नहान्नुहोस्, ध्यान से सुनिएगा, नहीं तो फिर नेपाल और भारत का संबंध थोड़ा गड़बड़ हो सकता है इसमें। हाँ, इसमें दोष आप ही को देते हैं हम, समझिए, क्योंकि हमारा देश में राजा राजगद्दी में नहीं है। हम तड़प रहे हैं, आपको भी हम नहीं छोड़ेंगे, ध्यान से सुनिएगा। हम भी ब्रिटिश आर्मी का एक बेटा है, हम जिंदा है, मरा हुआ नहीं है। हाँ, इंडिया को बचाया ब्रिटिश आर्मी ने, Gorkhali battalion, first 5 GR, second 5 GR, third 5 GR, fourth 5 GR, fifth GR, ये सब ब्रिटिश आर्मी ने आपको देश को बचाया, नहीं तो आपको बेलायत दास बना के रखा हुआ था। ध्यान से सुनिएगा मोदी जी, नेपाली किसी का दास नहीं होगा। दास होगा किसका पता है? नेपाली नेपाली का दास हो सकता है, हम राजा के भी दास नहीं हो। राजा तो हमारा देश का प्रजातंत्र प्रेमी राजा है। ध्यान से सुनिएगा। और लिपुलेख के विषय में आप हमारा देश के प्रधानमंत्री बालेन शाह के साथ और चीन के प्रधानमंत्री Xi Jinping, you are dialogue to our Prime Minister Balen Shah together, it is solve this problem. Thank you very much. My name is Raju Kumar Bhattarai.
हस्, धन्यवाद।